नहेम्याहको पुस्तक अध्याय 7। नहेम्याह यरूशलेमका शासक। पर्खालको निर्माण भइसकेपछि र मैले ढोकाहरू तिनको ठाउँ ठाउँमा लगाइसकेपछि तब द्वारपालहरू, गवैयाहरू र लेवीहरू नियुक्त गरिए। मैले मेरा भाइ हनानीलाई किल्लाका सेनापति हनन्याहको साथमा यरूशलेमको जिम्मा दिएँ, किनभने अरू मानिसहरूभन्दा हनानी चाहिँ ज्यादै विश्वासी र परमेश्वरसँग डराउने मानिस थिए। मैले तिनीहरूलाई भने, यरूशलेमका मूल ढोकाहरू घाम निकै लागेपछि मात्र खोल्नु, द्वारपालहरू पहरामा बस्दा मूल ढोकाहरू बन्द गरेर आग्लाहरू लाउन लगाउनु, कसैलाई पहरा बस्न र कसैलाई चाहिँ आफ्नै घरको सामुन्ने रक्षा गर्न यरूशलेमकै बासिन्दाहरूबाट रक्षकहरूलाई नियुक्त गर्नु। कैदबाट फर्केर आएकाहरूको सूची। सहर ठूलो र विस्तृत थियो, तर त्यसमा मानिसहरू थोरै थिए र अझसम्म कुनै घरको पुनर्निर्माण भएको थिएन। यसैले भारदारहरू, अधिकृतहरू र मानिसहरूलाई परिवार परिवार गरी नाउँ लेखाउन भनी भेला गराउन परमेश्वरले मलाई प्रेरणा दिनुभयो। मैले सबैभन्दा पहिले फर्कनेहरूको वंशावलीको पुस्तक भेटाएँ। त्यसमा लेखिएको कुरो मैले यहीँ पाएँ। बेबिलोनका राजा नबूकदनेसरले कैदमा लगिएकाहरूमध्येका यरूशलेम र यहूदाका हरेक आआफ्नो सहरमा फर्केर आएका प्रदेशका मानिसहरू यिनै हुन्। तिनीहरू जरुब्बाबेल, येशूआ, नहेम्याह, अजर्याह, राम्याह, नहमानी, मोर्दकै, बिल्शान, मिस्पेरेत, बिग्वै, नेहूम र बानाहका साथमा आएका थिए। इस्राएलका मानिसहरूको नामावली यही हो। परोसका परिवारका 2172, शफत्याहका परिवारका 372, आराका परिवारका 652, येशूआ र योआबका घरानाबाट पहत मोआबका परिवारका 2818, एलामका परिवारका 1254, जत्तूका परिवारका 845, जक्कैका परिवारका 760, बिन्नूईका परिवारका 648, बेबैका परिवारका 628, अजगादका परिवारका 2222, अदोनीकामका परिवारका 667, बिग्वैका परिवारका 2067, आदिनका परिवारका 655, हिजकियाबाट आतेरका परिवारका 98, हाशुमका परिवारका 328, बेजैका परिवारका 324, हारिफका परिवारका 112, गिबोनका परिवारका 95, बेथलेहेम र नतोपाका मानिसहरू 188, अनातोतका मानिसहरू 128, बेत अज्मावेतका मानिसहरू 42, किर्यत यारीम, कपीरा र बेरोतका मानिसहरू 743, रामा र गेबाका मानिसहरू 621, मिकमासका मानिसहरू 122, बेथेल र एका मानिसहरू 123, अर्को नेबोका मानिसहरू 52, अर्को एलामका मानिसहरू 1254, हारिमका मानिसहरू 320, यरीहोका मानिसहरू 345, लोद, हादीद र ओनोका मानिसहरू 721, सेनाहका मानिसहरू 3930, पुजाहारीहरू येशूआको वंशबाट यदायाहका परिवारका 973, इम्मेरका परिवारका 1052, पशहूरका परिवारका 1247, हारिमका परिवारका 1017, लेवीहरू होदबिया र कादमिएलका वंशबाट येशूआका परिवारका 74, गवैयाहरू आसाफका परिवारका 148, द्वारपालहरू शल्लूम, आतेर, तल्मोन, अक्कूब, हतीता, सोबैका परिवारहरूका जम्मा 138, मन्दिरका सेवकहरू सीहा, हसुपा, तब्बाओत, कोरेस, सिआ, पादोन, लेबाना, हगबा, सल्मै, हानान, गिद्देल, गहर, रायाह, रसेन, नकोदा, गज्जाम, उज्जा, पसेह, बेजै, मोनिम, नेपुसीम, बक्कूब, हक्कुपा, हहुर, बस्लूत, महिदा, हर्शा, बर्कोस, सिसरा, तेमह, नसिह र हतिपाका परिवारहरू। सोलोमनका सेवकहरूका सन्तान सोतै, सोपेरेत, पारिद, याला, दर्नोक, गिद्देल, शफत्याहका हत्तील, पोकेरेत हसेबायीम र अमोनका परिवारहरू। मन्दिरका सेवकहरू र सोलोमनका सेवकहरूका सन्तानको सङ्ख्या जम्मा 392। तेलमेलह, तेलहर्शा, केरूब, आदोन र इम्मेर सहरबाट आएकाहरूले आफ्नो परिवारहरू इस्राएलको वंशबाट आएका हुन् भनी बताउन सकेनन्। ये हुन् दलायाह, तोबियाह र नकोदाका परिवारका जम्मा 642 पुजारीहरूबाट होबायाहका परिवार, हक्कोसका परिवार र गिलादी बर्जिल्लैकी एउटी छोरीलाई विवाह गरेर तिनकै नाउँ राख्ने बर्जिल्लैका परिवार। वंशावलीहरूमा लेखिएका नाउँहरूमा यिनीहरूका नाउँ पनि खोजिए तर पाइएनन्। यसैले तिनीहरू पुजारीको निम्ति अशुद्ध झैँ अयोग्य ठहराइए। उरीम र तुमीमले सेवा गर्ने कुनै एकजना पुजारी नहुन्जेल राज्यपालले तिनीहरूलाई कुनै पनि महापवित्र थोक खानलाई मनाही गरे। सम्पूर्ण जनसमुदायको सङ्ख्या 42,360 थियो। यी बाहेक तिनीहरूका कमारा कमारीहरू 7,337 जना थिए र तिनीहरूका 245 जना पुरुष र स्त्री गवैयाहरू थिए। तिनीहरूका घोडाहरूको सङ्ख्या 736, खच्चर 245, ऊँट 435 र गधा 6,720 थिए। परिवारका कोही मुखियाहरूले कामको निम्ति दान दिए। राज्यपालले भण्डारमा 1,000 सुनका सिक्का, कचौरा र पुजारीहरूले लाउने 530 पोसाकहरू दिए। परिवारका कुनै कुनै मुखियाहरूले कामको निम्ति भण्डारमा 20,000 सुनका सिक्का र 2,200 चाँदीका सिक्का दिए। बाँकी मानिसहरूले चाहिँ जम्मा 20,000 सुनका सिक्का, 2,000 चाँदीका सिक्का र पुजारीहरूले लाउने 67 पोसाकहरू दिए। पुजारीहरू, लेबीहरू, द्वारपालहरू, गवैयाहरू, मन्दिरका सेवकहरू साथसाथै कुनै कुनै मानिसहरू र अरू बाँकी इजरायलीहरू आआफ्ना सहरहरूमा बसोबास गरे। आमेन।